दर्शकवृन्द नमस्कार, हामी जनबोली खबरबाट बोलिरहेका छौँ। म हरिश भट्ट। यति बेला हामी धनगढीको चौराहामा पुगेका छौँ र खास गरेर आज दशैँको मुख्य दिन विजयादशमी र यहाँ सर्वप्रथम त सम्पूर्ण दर्शकलाई हामी विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ। र म यति बेला धनगढीको चौराहामा पुगेको छु र खास गरेर के छ चहलपहल धनगढी चौराहाको भनेर हामी तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। अन्य दिनको तुलनामा चाहिँ ती अलि फाटाफुट्टा रूपमा चाहिँ मानिसहरूको आवतजावत भइरहेको छ। यो धनगढीको चौराहा हो, तपाईँ यहाँ दृश्यमा देखिराख्नु भएको छ, यो धनगढीको चौराहा हो। यति बेला चाहिँ विभिन्न व्यक्तिहरू टीका जमरा थाप्न गइरहेका छन् भने कोही लगाउन पनि आफन्त कहाँ चाहिँ पुगिरहेका छन्। यो कि फाटाफुट्टा रूपमा मात्रै चलिरहेका छन् आज यो गाडीहरू। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ यो धनगढीको चौराहा हो। धेरै सवारीको चाप हुने गर्थ्यो तर आज चाहिँ यो सुनसान जस्तै देखिराखेको छ। अर्को त खास गरी दसैँ मान्न जानेहरू पहाडतिर गएका छन् र जसले गर्दाखेरि पनि अहिले बजार पनि अलि बन्द नै छन्। यहाँले चाहिँ सटरहरू बन्द देखिराख्नु भएको छ। खास गरेर आज टिकाको दिन, विजयादशमीको टिकाको दिन हो र आफन्त कहाँ चाहिँ टिका थाप्न र लगाउन गइराखेका छन्। यो टाढासम्म आवजात सहजताका लागि धनगढी उपमहानगरपालिका र नवजीवन अस्पतालले पनि केही मात्रामा यो निःशुल्क गाडीहरूको चाहिँ व्यवस्था गरेको छ। यद्यपि फाटफुटहरूमा चाहिँ पहाडबाट अन्य ठाउँबाट आउने गाडीहरू चाहिँ आइराखेका छन्। सामान्य रूपमा चाहिँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। टाढा जानु पर्यो भनेपछि कतिपय ठाउँमा चाहिँ अटोको प्रयोग मार्फत पनि गइराखेका छन् कतिपय यात्रुहरू। हामी विभिन्न ठाउँको दृश्यहरू तपाईँलाई देखाउन चाहन्छौँ। यो धनगढीको चौरा दृश्य नजिकबाट देखाइरहेका छौँ। कोही यात्रुहरू चाहिँ उत्रिएर चाहिँ आफ्नो ठाउँसम्म जाने तयारी गर्दै हुनुहुन्छ। यो मलाई दृश्यमा देखाइराख्नु छौँ। फुल खरिद गरिराखेका छन् आफन्त कहाँ लैजानको लागि यात्रुहरू। एकजना फलफुल व्यवसायी हुनुहुन्छ। दशैँको दिन आज के कस्तो छ चहलपहल?
ठिकै छ। अलिकति बिहान पानी परेको थियो, त्यसको लागि अलिकति यस्तो भएको थियो, अहिले धेरै राम्रो छ।
फलफुल कतिको लगिराखेका छन् ग्राहकहरू?
ग्राहकहरू कोही 1 किलो सेउ, आधा किलो सेउ, 1 दर्जन केला, त्यस्तै कोही 200 को, कोही 300 को, कोही 400 को, यस्तो कोही आधा दर्जन केला, कोही 1 किलो सेउ।
ए ए दसैँ मनाउनको लागि लैजान राखेका छन्।
दसैँ खास कर दसैँको मात्र।
हामी चाहिँ धनगढी चौरामा छौँ। यहाँले चाहिँ दृश्यमा देखिराख्नु भएको धनगढी चौराको दृश्य हो। चाहिँ यो धनगढीको चौराबाट हामी उता बस पार्क क्षेत्रमा गइरहेका छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। कहाँ चाहिँ यसरी अटोमा विभिन्न ठाउँमा जानको लागि अटोमा बसेर गइराखेका छन् टिका जमारा लगाउनको लागि। मेन रोडमा छौँ र खास गरेर आज एकदमै सुनसान जस्तै देखिराखेको छ धनगढीको बजार क्षेत्र। यहाँ पसल पनि बन्द छ, यहाँ नै दृश्यमा देख्न सक्नुहुन्छ र खासै खुलेका छैनन् पसलहरू। साल्ट्रिङ क्षेत्र हो। बस पार्कभित्र के छ अवस्था त्यो बारेमा हामी जानकारी दिन चाहन्छौँ। र तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ, यहाँ बस पार्क पनि सुनसान जस्तै देखिन्छ। मान्छेहरूको चाहिँ चहलपहल त्यति देखिराखेको छैन। टिकट काउन्टर तपाईँले देखिराख्नु भएको छ, यहाँ सुनसान जस्तै देखिराखेको। अनि हामी यति बेला चाहिँ धनगढी बस पार्कमा पुगेका छौँ र तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ, सुनसान जस्तै देख्न सकिन्छ। अहिले बस पार्कमा चाहिँ मान्छेहरूको खासै आवतजावत भइराखेको छैन। केही फाटफुट्ट जुन पूर्व काठमाडौँसम्म जानेहरूको लागि चाहिँ अहिले उनीहरू चाहिँ टिकट काट्न लागि आइराखेका छन् भन्ने कुराहरू चाहिँ हामीलाई बताउनु भएको छन्। छिटो पुग्नुपर्ने भएकाले चाहिँ छिटै पर्ने भन्ने कुरो उहाँले चाहिँ बताउनु भएको छ। यात्रुहरूले कामकाजको विशेषले गर्दाखेरि आजै काठमाडौँ जानुपर्ने अवस्था आएको छ भन्दै हुनुहुन्छ केही यात्रुहरू। र चाहिँ टिकट काट्नेहरूको यो चाहिँ सामान्य रूपमा चाहिँ लाइन देख्न सक्नुहुन्छ। यी व्यक्तिहरू चाहिँ आज दशैँको दिनमै पनि उहाँले चाहिँ टिकट काटिराख्नु भएको छ। यहाँलाई दशैँको धेरै धेरै शुभकामना। हजुरको परिचय? हजुर, के आजै कता पहाड जाँदै हुनुहुन्छ कि? ए, नत्र जानुपर्ने थिएन होला दशैँको दिनमा। ए, कस्तो भयो दशैँ, कसरी मनाउनु भयो?
टिकट लिइसक्नु भएको कि के लिँदै हुनुहुन्छ? ए यहाँलाई धेरै धेरै यो विजयादशमी तथा शुभ दीपावलीको शुभकामना। हवस् धन्यवाद। हामीले चाहिँ यात्रुसँग पनि कुराकानी गरेका छौँ। हामी यति बेला एकजना अर्को व्यक्तिसँग पनि कुराकानी गर्न गएका छौँ।
नन्दकृष्ण शर्मा।
अनि के छ यो टिकट काट्नमा आउनुभएको कि के हो हजुरले?
हजुर, टिकट काट्नु अठा मौरी जानु टिकट पाइयो।
हिजो अस्ति पाउनु भएको थिएन कि के काम विशेषले जाँदै हुनुहुन्छ?
अब यस्तो उता काठमाडौँबाट आएको थिएँ, नाति हो एउटा, आफ्नो नातिलाई पठाउनु, आफू त घर यतै भएकोले यतै बसी।
हजुर। अनि दसैँ कस्तो भयो, कसरी मनाउनु भयो?
दसैँ ठिक ठिकै भयो, त्यस्तो अब केही राम्रै भयो भनौँ न।
अगाडिको वर्ष र यो वर्ष केही फरक पाउनुभयो कि भएन दसैँ कसरी मनाउने कुराहरू चाहिँ?
खै अहिलेको वर्षमा अब अलिक केही फरक त पऱ्यो होला, किनकि योपालि अब त्यति यताउति गइएन, फेरि अब बोका सोकाहरू खोज्नु पनि अलिक गाह्रो भयो।
हजुर
अब पहिले सहजै वातावरणमा पाइन्थ्यो, अब जेनजी आन्दोलनले गर्दा अलिक केही न केही अलिक डर लाग्यो भनौँ न, अप्ठ्यारो।
हजुर हजुर। टिकट त पाइहाल्नुभयो?
ठिक छ भाइ,
ए ल, यहाँलाई दसैँको धेरै धेरै शुभकामना र यहाँलाई उन्नति प्रगति हामी कामना गर्न चाहन्छौँ।
हवस्, धन्यवाद सर।
हामी बस पार्कबाट अहिले चाहिँ बाहिर आइसकेका छौँ। हामी यति बेला निर्माण व्यवसायी सङ्घको गेट नजिकै पुगेका छौँ। यहाँले तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यो मुख्यमन्त्री कार्यालयको गेट हो, मुख्यमन्त्री कार्यालयको अफिस हो यतातिर। हामी यति बेला कैलाली पुलमा पुगेका छौँ र कैलाली पुलमा यहाँले पनि दृश्यमा देखिराख्नु भएको छ। हामी अहिले चाहिँ एलेन चोक क्षेत्र नजिकै आइपुगेका छौँ र तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ यो एलेन चोक क्षेत्र हो। यहाँ चाहिँ पसलहरू र मान्छेहरूको चाहिँ एकदमै फाटोफुट्टो रूपमा चाहिँ आउजाउ खोलेका छन्। यो चाहिँ पार्क मोड क्षेत्र हो। यो तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो जेन्जी मार्ग भनेर देखिएको छ। यहाँ जेन्जी मार्ग जाने बाटो हो। दिदी हजुरको नाम?
मेरो नाम दिव्या कुँवर।
दसैँ कसरी मनाइराख्नु भएको छ?
धेरै रमाइलो छ।
के के गर्नुभयो अब आज चाहिँ कता जाँदै हुनुहुन्छ? अहिले टिका माइती घर पुगेर आउनु भएको?
माइती घर हामीहरू जाने हो।
ए जाँदै हुनुहुन्छ। कता पर्यो, कता जाँदै हुनुहुन्छ?
हजुर, यही हो,
ए कस्तो रमाइलो भइरहेको छ?
रमाइलो छ।
ल हजुरलाई शुभ यात्रा। एकदमै उहाँ दिदी हतारमा हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, हामी जमरा लगाउन गइराखेका छौँ भन्ने कुराले भन्नुभएको थियो। तपाईँलाई हामी यो धनगढीको अस्पताल लाइन अगाडिको क्षेत्र हो। यहाँ चाहिँ पनि मान्छेहरूको एकदमै पातलो अवस्था देख्न सक्नुहुन्छ। यति बेला हामी प्रशासन कार्यालय अगाडि पुगेका छौँ र जिल्ला प्रशासन कार्यालय कैलालीको दृश्य हो। जमरा र टिका थाप्ने र लगाउने क्रम जारी छ। पूजागत पूर्णिमासम्म चाहिँ यो जमरा र टिका लगाउने प्रचलन रहेको धर्मशास्त्रविदहरूले बताएका छन्। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ नैनादेवी मन्दिर अगाडि चाहिँ हाम्रो यो दृश्य हो। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। आज दसैँ कसरी मनाउनु भयो र के छ महत्त्व भन्ने बारेमा हामी चाहिँ विभिन्न व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ।
रूपा सार।
हजुर, यहाँ गजलकार पनि हुनुहुन्छ। यो दसैँको महत्त्व के छ, कसरी मनाइराख्नु भएको छ हजुरले?
रमाइलो भइरहेछ दसैँ
हजुर, आज कता कता जानुभयो टिका जमरा लगाउन?
आफूभन्दा ठुलोको घरमा होइन आशीर्वाद थाप्ने अनि जमरा लाउने, खुसियाली बाँड्ने भनौँ।
हजुर हजुर, घरमा पनि हजुरहरूले लगाउनु भयो?
हजुर लगाए।
ए यो सायतमै लगाउने प्रचलन छ, हजुरले चाहिँ कसरी लिइराख्नु भएको छ यो कुरालाई चाहिँ सायतमा?
अब साहित्यमा हाम्रो अब ज्योतिष शास्त्र अनुसार होइन, अब साहित्यमा त साहित्यमै लगाइयो।
हजुर,
अब आफ्नो परम्परा रीतिरिवाज त मान्नु पनि पर्यो नि।
विगतको दसैँ र अहिलेको दसैँमा के परिवर्तन देख्नुभएको छ? जस्तो पछिल्लो समयमा चाहिँ यो जेनजी आन्दोलन गर्दाखेरि।
अब नेपाली त्यति खुसी त छैनन् होइन यो आन्दोलन गर्दा।
हजुर हजुर
अब अहिले भनौँ न सानो बच्चाहरू, बालक भनौँ न, टिनेजको बच्चाहरूलाई अब त्यो ऊ भयो हजुरलाई थाहै छ होइन।
हजुर हजुर
अनि त्यसपछि अब ठिकै छ, अब कसैको घरमा दुःख छ, कसैको होइन अब छ, त्यस्तै हो, मनाउनै पर्छ भनेर मनाइन्छ होइन।
हजुर
अब खुसी त अब ठिकै छ, अब देशको परिस्थिति अब यस्तै हो होइन, दुःख त लागिहाल्छ नि, तैपनि अब मनाउनै पर्यो।
हजुर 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 हजुर, आफूको गच्छे अनुसार हजुरहरूले मनाइराख्नु भएको छ।
हजुर हजुर हजुर,
ए ल हस्, यहाँलाई फेरि पनि दसैँ तिहारको छठको धेरै धेरै शुभकामना।
हजुरलाई पनि धन्यवाद बोल्ने मौका दिनुभएकोमा।
धन्यवाद। जिल्ला प्रहरी कार्यालय अगाडि नजिकै पुगिरहेका छौँ। जिल्ला प्रहरी कार्यालयको ठिकै अगाडि पुगेर हामी यो पुष्पलाल चोकमा पुगेका छौँ। यहाँ पुष्पलाल चोकमा पनि खासै भिडभाड देख्न सक्नुहुन्न। दर्शकबिन, हामी यति बेला चाहिँ सेतो पुल नजिकै पुगेका छौँ, क्याम्पस नजिकै।
यति बेला फेरि हामी एकजना दर्शक जोडिसक्नु भएको छ। सर, यहाँलाई स्वागत छ र यहाँलाई दशैँको धेरै धेरै शुभकामना र यहाँको परिचय के होला?
दसैँको ल धन्यवाद छ। मेरो परिचय, म यहीँ धनगढी नगरपालिका वार्ड नम्बर 1 शिवनगरमा बस्छु।
हजुर,
अहिले चाहिँ ससुरालीमा दसैँ मनाएर आएको, टिका लगाएर आएको।
अनि एकदम कस्तो भयो दसैँ?
दसैँ एकदमै राम्रो भयो, उल्लासमय भयो।
हजुर, जे होस् ससुरालतिर गएर यहाँले चाहिँ जमरा लगाएर आउनुभएको छ।
जमारा लगाएर आएको।
ए
परम्पराले नै यो चाहिँ गर्नुपर्ने हुन्छ, टिका गर्नुपर्ने हुन्छ।
हजुर
पहिले आफ्नो घरमा, त्यसपछि ससुरालीमा, मावलीमा, दाजुभाइ कहाँ, ठुलो बडा सानो कहाँ गएर मनाउनु पर्ने हुन्छ।
हजुर, कसरी मनाइराख्नु भएको छ?
परिवारमा हामी धेरै छौँ, छोरा छोरी छन्, बुहारी छन्,
हजुर,
धेरै छौँ, 10-12 जना।
विगतको दसैँ र अहिलेको दसैँमा केही फरक पाउनु भएको छ? यो अहिले चाहिँ पछिल्लो समय आन्दोलन पनि भयो अलिकता।
आजको परिप्रेक्ष्यमा त खासै फरक केही छैन त्यस्तो किसिमको। अब उसरी राजनीतिक हिसाबले हेर्ने हो भने अलिकति फल्नु जस्तो छ, त्रुटि हो हाम्रो।
हजुर, डोटी जानु भएन कि उता छोडेर यतै कति भयो यता?
अब बसाइ यतैतिर छ अहिले।
ए, कति वर्षदेखि यतैतिर मनाइराख्नु भएको छ?
वर्ष त भइसक्यो, 50 वर्ष भइसक्यो यतैतिर छौँ।
फेरि पनि यहाँलाई दसैँको धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। दर्शक हुनुहुन्थ्यो, उहाँले चाहिँ रमाइलो कुराकानी गर्नुभयो। जुन विगतदेखि नै हामी निरन्तर रूपमा चाहिँ दसैँ मनाइराखेका छौँ। 50 वर्ष भइसक्यो यता बस्दै आएको चाहिँ अहिलेसम्म हामी निरन्तर रूपमा मनाइराखेका छौँ दसैँ भन्दै हुनुहुन्थ्यो। एकदमै रमाइलो चाडसँग हामी उहाँसँग मनाइराख्नु भएको छ। यहाँले चाहिँ दृश्यमा देख्न सक्नुहुन्छ। को क्याम्पस रोड क्षेत्रमा पुगेका छौँ र यो गुराइचोक भन्ने गर्छन् आफन्तहरू। यसरी चाहिँ बाइकमा बसेर चाहिँ आफन्त कहाँ चाहिँ गइराखेको दृश्यमा तपाईँले दृश्य हजुर यो यस्तै चाहिँ जमरा लगाउने तयारीमा जाँदै हुनुहुन्छ, उहाँले दृश्यमा देख्नु भएको छ। यसलाई चाहिँ गुराइचोक भनिन्छ। यसलाई तपाईँलाई गुराइको चाहिँ यस्तै यो देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ फुलबारी बस पार्कबाट चाहिँ फुलबारी जाने यात्रुहरू हुन्। यो गाडीमा चाहिँ गइराखेका छन्। यो दृश्यमा देख्न सक्नुहुन्छ क्याम्पस रोड गेट नजिकैको क्षेत्र हो। हामी क्याम्पस रोड क्षेत्रमा छौँ। दसैँ मान्नेहरूको आज एकदमै चहलपहल बजारमा कम भए पनि अब घरतिर गाउँघरतिर चाहिँ एकदमै बाक्लो हुने गर्दछ। खास गरेर सहरी क्षेत्रमा बसोबास गर्ने नेपालीहरू चाहिँ आफ्नो दसैँ मान्नको लागि चाहिँ आफ्नो घरतिर चाहिँ जाने गर्छन्। त्यसै कारणले पनि यो सुनसान भएको हुनसक्छ। यो चाहिँ कैलाली बहुमुखी क्याम्पसको गेट हो। यहाँबाट चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न जाने गर्छन्। दसैँको दिन चाहिँ बिदा रहेको छ। विभिन्न व्यक्तिसँग हामी दसैँ कसरी मनाइराख्नु भएको छ र कस्तो भयो दसैँ कसरी मनाइराख्नु भएको छ भन्ने हामी कुराकानी गर्न गएका छौँ।
धनशेरको क्याम्पस रोड।
दसैँ कसरी मनाइराख्नु भएको छ, के छ?
दसैँ ठिकै छ, हल्का फुल्का अब त्यत्तिकै भयो।
हजुर,
अब त्यस्तै छ स्थिति, सबै समस्या देशको यस्तै छ, सबै परिस्थिति उसको लागि थोडा हल्का फुल्का भयो, जे होस् रमाइलो भयो, जे होस्।
हजुर हजुर, विगतको भन्दा कि अलिक फरक यो पाला पाउनुभयो?
फरक सबै पहाड गएन, पहाड यतै बसायो, पहाड बजा हो, यतै बस्यो, अब जान पाएन।
ए यता
पहाडबाट आउन भए त 20 वर्ष भयो।
ए 20 वर्षदेखि यतै मनाइराख्नु भएको छ दसैँ।
देवता बित्नलाई यताउति गर्नलाई गइन्छ।
रमाइलो गर्ने कुराहरू चाहिँ।
सबै आफ्नासित इष्टमित्र दाजुभाइ सबैसित यसो दसैँको पर्वमा भेटघाट सबैसित खुसियाली रमाइलो यसो।
यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई विजयदशमी र शुभ दीपावलीको धेरै धेरै शुभकामना र जनबोली खबरलाई यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
क्याम्पस रोड भएर फर्किराखेका छौँ, अर्को बाटो भएर दसैँ मान्नेहरू आफन्त ठाउँमा पुगिराखेका छन् र विगतभन्दा अलि फरक अवस्था छ अहिले राजनीतिक अवस्थाले गर्दाखेरि फाटाफोटो रूपमा मनाए पनि तैपनि रमाइलो तरिकाले चाहिँ मनाइराखेको भन्ने कुरा विभिन्न दर्शकहरूले आफ्ना भनाइहरू राख्नुभएको थियो।